उत्तरतिर गङ्गा बग्दैनन्, उत्तर भनेपछि अग्लो ठाउँ पहाडै ठाउँ हो, उत्तर भनेपछि अग्लो भन्ने बुझिन्थ्यौँ हामीले। त्यो चाहिँ अब यता आएर उत्तर पनि बग्नु भयो रहेछ है, उत्तर पनि समथलीय ठाउँ नै रहेछ है भन्ने बुझियो।
त्यही राम्रो ठाउँ रहेछ, मुक्तिनाथ भन्दा कमी लागेन यहाँ, यस्तो राम्रो रमाइलो ठाउँ रहेछ। अब यहाँको धार्मिक महत्त्वको बारेमा त अझै त्यति थाहा छैन, जे होस् जाने बुझे अनुसार चाहिँ असाध्यै असाध्यै यहाँभन्दा कार्य के मुक्तिनाथभन्दा कमी लागेन।
मलाई यहाँ एकदमै धर्म सम्बन्धी मलाई एकदम भित्रैदेखिबाट आउनु र यो यहाँको प्रचार प्रसार धेरै भएको हुँदाखेरि कस्तो रहेछ यो ठाउँ भनेर अवलोकन गर्नको लागि अनि धर्ममा विश्वास मानेर नै आएको म यहाँ। सुन्दा भन्दा अझ यहाँ आएपछि झन् राम्रो अनुभूति पाएँ। मलाई त यहाँ ठाउँ छोडेर जान मनै लागेको छैन।
कालीगङ्गा बगेकी सलल राधा कृष्ण मन्दिर झलल। कालीगङ्गा बगेकी सलल राधा कृष्ण मन्दिर झलल।
ओम जय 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 गुरुदेव, ओम जय गुरुदेव जय निधि दीनहितकारी।
प्राकृतिक दृश्य मनोरम ठाउँमा यस्तो धार्मिक स्थल पाउँदाखेरि हामी निकै खुसी भएर आएको।
अब सबै आउँदाखेरि सबैलाई देख्दाखेरि अब यत्रो 108 धाराहरू बगेको देख्दा अनि तपाईँको यत्रो कलशहरू पुजेको देख्दा अनि यत्रो मेलाहरू सबै देख्दा हाम्रो मन साह्रै आनन्दित लागेको छ।
अहिले उत्तर गङ्गामा महायज्ञ हुँदैछ अरे भनेर ल कस्तो रहेछ जाऊँ न त हामी भक्तजनहरू यो सत्सङ्ग टोलीहरू भनेर योभन्दा अगाडि एक हप्ता अगाडि पनि एउटा गाडी आयो खैरेन्टारदेखि। अहिले पनि हामी फेरि आज पनि हामी दुईवटा गाडी लिएर तिन चारवटा शाखाबाट सत्सङ्गका तिन चारवटा शाखाबाट हामी यस उसको अवलोकन गर्नको लागि कस्तो छ त नि के छ त नि भनेर बुझ्नको लागि हेर्नको लागि हामी यहाँ आएको। अहिले अब स्नान गरेर बल्ल मन्दिरतिर जाँदैछौँ।
यहाँ आएर के भेट्नु भयो तपाईँले?
हामीले के भेट्टायौँ भने यो पनि एकदम पहिल्यैदेखिको एउटा घाट रहेछ भन्ने कुरा बुझ्यौँ र अनि अर्को कुरा यहाँ अब पुरानो ठाउँ, अब यहाँ आएर पनि यस्तो विगत ठाउँमा नि यत्तिको रमाइलो रहेछ। यो ओमकार शिला यहाँ भेट्टाएर स्थापना छ अरे भन्ने सुनेको थियौँ, त्यो देखियो हो रहेछ प्रत्यक्ष भन्ने बुझियो। अब हामी सत्सङ्गमा लागेको अब धर्महरूमा विश्वास, हिन्दू धर्म हामी हिन्दूहरूलाई धर्ममा विश्वास भएको भएर हामी यस गङ्गाको यो स्नान गरे पनि पुण्य हुन्छ अरे, पितृहरू आमा बाउहरू स्वर्ग तर्छन् अरे भन्ने हिसाबले हामी यहाँ आइयो। सर
केही भन्न चाहनुहुन्छ?
के भन्ने अब यहाँको अब कसैलाई चिनजान छैन, हामी अब तनहुँदेखि आएको मान्छेहरू, अब सबै ठिक छ राम्रो छ, हेर्दा अब रमाइलो ठाउँ रहेछ भन्ने बुझियो।
के अरे तपाईँले सुन्दाखेरि कस्तो र अनि हेर्दाखेरि कस्तो भेटाउनु भयो नि?
सुन्दाखेरि चाहिँ एकदम भव्य छ अरे, एकदम भव्य सभ्य छ अरे भन्ने सुनियो। यहाँ आउँदाखेरि खासै दुईवटा तिनवटा ग्रुप दिनै आएको भएर नि होला होइन, दुईवटा तिनवटा ग्रुप चाहिँ आज पनि आउनुभयो। हामी पनि अब त्यो भित्रमा एउटा ग्रुप हामी पनि हो।
हजुर यो ग्रुपबाट आउँदाखेरि होइन कतिको रमाइलो लाग्यो यहाँ आउँदाखेरि?
हजुर
कस्तो रमाइलो लाग्यो?
होइन, ग्रुपबाट आउँदा धेरै रमाइलो हो नि बाबु। अब हामीलाई हाम्रै छोरा बुहारी भनौँ न, अब कसैले आफन्तले हिँड्न जा त्यहाँ लैदे भनेर लैदिन्थेनन् होला। हामी अब सत्सङ्गमा हिँड्ने ग्रुपबाट लो नि त त्यहाँ जाम भनियो भने आफ्नो खुसीले अब बा आमाहरूले त अब हामीले त नभनौँ, बुवा आमा बुढाबुढीहरूले धेरै यहाँ त्यो धर्ममा आस्था राख्ने हुनुहुन्छ। उहाँहरू अब वृद्ध भत्ताको पैसा हजार हजार रुपियाँ उठाएर 500 रुपियाँ उठाएर भने नि उहाँहरू एकदम खुसी साथ आउनुभयो। रमणीय छ ठाउँ, हेर्न लायक छ। अब उत्तरतिर गण्डकी कसरी बग्छन् त नि, उत्तर भनेपछि त हामी त अग्लो ठाउँै हो भन्ने बुझिन्छ नि त। उत्तरतिर गण्डकी कसरी बग्छन् त नि, हो कि होइन भन्ने कुरा अब प्रत्यक्ष नि भयो। उत्तरतिर गङ्गा बग्दैनन्, उत्तर भनेपछि अग्लो ठाउँ पहाडै ठाउँ हो, उत्तर भनेपछि अग्लो भन्ने बुझिन्थ्यौँ हामीले। त्यो चाहिँ अब यता आएर उत्तर पनि बग्नु भयो रहेछ है, उत्तर पनि समथलीय ठाउँ नै रहेछ है भन्ने बुझियो।
उत्तरगङ्गा, कालीगङ्गा, उत्तरगङ्गाको स्नान गर्न, महायज्ञमा उपस्थित हुन, दर्शन गर्न हामी आज ग्रुप भएर आयौँ। हामी विशेष काठमाडौँदेखि आएको हो, वहीँदेखि नै उत्तरगङ्गाको दर्शन गर्न भनेर आएको हो। आज चाहिँ यहाँ पाठकखोलाबाट, वालिङ पाठकखोलाबाट आइयो अनि आएर स्नान गरियो, असाध्यै आनन्द भयो।
यहाँ आउनु।
अब हामी दर्शन गर्न जाँदैछौँ त्यो यज्ञ महायज्ञमा। हामी यहाँ स्नान गरेर अब उता जान लागिरहेको।
कार्तिक स्नान गर्न, कालीगण्डकी महोत्सवको दर्शन गर्न हामी यहाँ उपस्थित भइयो। कालीगण्डकी स्नान गर्ने, महायज्ञको दर्शन गर्ने, उत्तर गङ्गाको सबै अब यो अवलोकन गर्ने, अब रमाइलो हेर्ने, अब धर्म यो कार्तिकको महिनाको धर्मको महत्त्व बुझेर यहाँ हामी आइयो, उपस्थित भइयो।
यहाँ आएर कस्तो भेटाउनु भयो नि तपाईँले?
ए कति हो कति आनन्द, यतै बसिरहँ जस्तो रमाइलो, कति हो कति हो। भर्खर आउँदैछौँ तर आनन्दले गर्दा यहाँ हिँड्न मन लाग्छ छैन।
तपाईँले सुन्दाखेरि कस्तो र अहिले हेर्दाखेरि कस्तो भेटाउनु भयो नि?
यो ठाउँको प्रचार प्रसार बृहत रूपमा होस्, यो ठाउँमा धेरै अझै उन्नतिहरू भइरहोस्, आउने जानेलाई सहज होस्, यो ठुलो धार्मिक क्षेत्र बनोस्, यो देशका राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ चाहिँ आउने जाने एकदम माहौल बनोस्, यसको उन्नति उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी त। असाध्यै राम्रो ठाउँ रहेछ, मुक्तिनाथ भन्दा कमी लागेन यहाँ, यस्तो राम्रो रमाइलो ठाउँ रहेछ। अब यहाँको धार्मिक महत्त्वको बारेमा त अझै त्यति थाहा छैन, जे होस् जाने बुझे अनुसार चाहिँ असाध्यै असाध्यै यहाँभन्दा कार्य के मुक्तिनाथभन्दा कमी लागेन।
परिचय दिनु।
मेरो नाम राधा गैरे, म पाठोला ग्वालिङ नगरपालिका 13 देखि आएको। यो कार्तिक महिनाको स्नान गर्नको लागि महायज्ञको दर्शनको लागि म यहाँ गण्डकीमा आएको।
यहाँ आउने कारण चाहिँ के थियो मेन?
मलाई यहाँ एकदमै धर्म सम्बन्धी मलाई एकदम भित्रैदेखिबाट आउनु र यो यहाँको प्रचार प्रसार धेरै भएको हुँदाखेरि कस्तो रहेछ यो ठाउँ भनेर अवलोकन गर्नको लागि अनि धर्ममा विश्वास मानेर नै आएको म यहाँ।
तपाईँले सुन्दाखेरि कस्तो र अनि हेर्दाखेरि कस्तो भेटाउनु भयो नि?
म सुन्दा भन्दा अझ यहाँ आएपछि झन् राम्रो अनुभूति पाएँ। मलाई त यहाँ ठाउँ छोडेर जान मनै लागेको छैन।
अब यहाँ के गर्नुहुन्छ हजुरहरू?
अब एकछिन यहाँ नुहाइधुवाइ गरिन्छ, उता भगवान्को उता अझै दर्शन गर्नै छ, अनि त्यसपछि घरतिर फर्किन्छौँ।
यहाँ कस्तो लागिरहेछ, रमाइलो कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, एकदम आनन्द लागिरहेछ मलाई।
यहाँ आउन किन आउन खोज्नु भएको यहाँ त?
यहाँ धर्म सम्बन्धी यो हाम्रो नेपालीहरूको संस्कार अनुसार यो चलिरहेको रीतिरिवाज अनुसार आफूलाई केही आउन मन लागेर यसको यो प्रचारको लागि पनि धेरै प्रचार प्रसार भयो। अनि गण्डकीमा यो महायज्ञ उत्तरवाहिनी नदीमा एकदमै भगवान्ले बोलाउनु भयो, त्यसपछि आउन एकदम आनन्द लाग्यो।
हजुर के भन्न चाहनुहुन्छ?
म यो ठाउँमा अझै राम्रो हुन्छ अनि सबैजनाहरू आइदिनु होला, यो महायज्ञलाई सफल पारिदिनु होला, सबैजनाले आफ्नो मनबाट उसबाट सबैले सहयोग गरिदिनु होला, महायज्ञ सफल पारिदिनु होला।
काली गङ्गा बगेकी सलल राधा कृष्ण मन्दिर झलल। काली गङ्गा बगेकी सलल राधा कृष्ण मन्दिर झलल। काली गङ्गा बगेकी सलल राधा कृष्ण मन्दिर झलल। जपिरहनु कृष्ण र भोला फेरि फेरि पाइँदैन यो चोला। जपिरहनु कृष्ण र भोला फेरि फेरि पाइँदैन यो चोला। जपिरहनु कृष्ण र भोला फेरि फेरि पाइँदैन यो चोला। कहिल्यै पनि जपिन राम संसारमा जन्मेर के काम। कहिल्यै पनि जपिन राम संसारमा जन्मेर के काम। कहिल्यै पनि जपिन राम संसारमा जन्मेर के काम। ए ए ए हरि जग ए हरि जगतैभरि यो संसार चलायौ कसरी। ए हरि जगतैभरि यो संसार चलायौ कसरी। ए हरि जगतैभरि यो संसार चलायौ कसरी। वृन्दावन रमाइलो छ गरे कृष्ण काले राधिका नाकले। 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 जय श्री राम। राधा सर्वेश्वर, राधा सर्वेश्वर भगवानको जय।
समर्पयामि। जय भोले बाबा की जय, उत्तर वाहिनी गंगा की, काली गंगा की जय। भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। जय कुलदेवता की जय, पितृदेवता की जय, आज की अनंत की जय, गणपति बाबा की जय, निखिलेश्वर सद्गुरुदेव की जय, माता की जय, उत्तर वाहिनी गंगा की जय, काली गंगा मैया की जय, दामोदर मैया की जय।
यो उत्तर वाहिनीको नाम सुन्दा चाहिँ एकदम हामीलाई यहाँ आउन मन लागिराखेको। अस्ति चाहिँ चैतन्य कृष्ण महाराजको चाहिँ इन्टरभ्यू सुनेपछि एकदमै आउन मन लागेर अनि हामी नुहाउनु भनेर आएको, स्नान गराउँदै एकदम रमाइलो लाग्यो, आनन्द लाग्यो।
यहाँ आउनु किन आउनुभएको यहाँ चाहिँ?
अब यो नाम सुन्दाखेरि देख्न पनि मन लागेको र इन्टरभ्यू सुन्दाखेरिमा यहाँ शिलाहरू शालिग्रामको
यस्तो कालीगण्डकी उत्तरतिर बगेको 3 किलोमिटर बगेको र यो ठाउँको धार्मिक महत्त्व शास्त्रहरूमा एकदम धेरै भएको थाहा पाएको हुनाले अनि हाम्रो स्वामी चैतन्य कृष्ण महाराजको गुरुज्यूको पनि मैले इन्टरभ्यूहरू पहिलादेखि नै हेरिरहेको थिएँ धेरै पटक गर्दाखेरि उहाँसँग पनि यसो भेटौँ अनि गुरुहरूसँग पनि आशीर्वाद लिउँ भनेर आएको हो।
उत्तर बग्या हुनाले सुनिरह भएर
स्नान पनि हुन्छ भनेर आएको।
दुइटै हुन्छ।
तपाईँले सुन्दाखेरि कस्तो सुन्नुभयो र यहाँ आउँदाखेरि कस्तो भेटाउनु भयो?
सुन्दा अब उत्तरतिर
सुन्दाखेरि जस्तो सुनेको थियौँ त्यस्तै भेट्यौँ, तर अब मानिसहरूले चाहिँ धेरै थाहा नपाएको ठाउँ रहेछ कि जस्तो लाग्यो।
बग्यो, अलिक प्रचार नभएको जस्तो लाग्यो कि,
अलिक पब्लिसिटी कम भएको रहेछ। ठिकै छ, एकदम प्राकृतिक दृश्य मनोरम ठाउँमा यस्तो धार्मिक स्थल पाउँदाखेरि हामी निकै खुसी भएर आएको।
राम्रो लाग्यो धेरै,
राम्रो लाग्यो एकदमै,
तपाईँले यहाँको पानी कस्तो लाग्छ नि? चिसो छ?
एकदम आनन्द शीतल भित्रै बसिराखौँ जस्तो अनुभव भयो।
एकदम चिसो आनन्द, त्यहाँ बसिरहनु मन लाग्यो है, बस्दा नुहाइराखौँ जस्तो भयो हामीलाई, शीतल अनुभूति भयो।
अरू के भन्न चाहनुहुन्छ?
अब यही हो, यो ठाउँको चाहिँ अलि राम्रो विकास होस् होइन, अब अर्को अर्कोचोटि आउँदाखेरि पनि राम्रो विकास सजिलो होस् भन्ने।
अलिक सजिलो होस् अनि यो स्नान घाटहरू पनि अलि राम्रो व्यवस्थित गरिदिनु होला। लुगा फेर्ने ठाउँ अलि लुगा फेर्ने ठाउँको त्यति व्यवस्थापन राम्रो हुन नसकेको रहेछ।
लुगा फेर्ने र बाथरुम जाने।
अब त्यो पनि बिस्तारै त्यता पनि सम्बन्धित निकायको ध्यान जाओस्, यही भन्न चाहन्छु म।
नमस्ते, हामी ठाडी भन्ज्याङ आमा समूहबाट गलेङ नगरपालिका 1 भेडाबारीबाट आएका छौँ। हामी सबै आमा समूहहरू उत्तर वाहिनी दामोदर महामेला धर्मोत्सवमा हामीले केही सानोतिनो सहयोग लिएर आएका छौँ। अब हामी सबै दिदीबहिनीहरू जम्मा भएर महायज्ञलाई केही सहयोग होस् भनेर हामी आएका छौँ। अरू के भन्नु ल, यति भन्दै मेरो कुराहरू यहीँ समाप्त गरेँ।
यहाँ आएर कस्तो लागिरहेछ त नि हजुरलाई?
यहाँ आएर एकदमै रमाइलो, एकदमै शान्त आनन्द मन लागिरहेको छ। अब यसरी आउनु पाउँदा हाम्रो आफ्नै ठाउँको गाउँको अब महाउत्सव छ, धर्मोत्सवमा आउन पाउँदाखेरि धेरै नै धेरै खुसी लागेको छ हामीलाई।
तपाईँले सुन्नु कस्तो भयो त र यहाँ आउनु कस्तो भयो?
हजुर,
सुन्दाखेरि कस्तो भेटाउनु भयो र यहाँ आउँदाखेरि कस्तो भेटाउनु?
सुन्दाखेरि त अब हामीलाई पनि के छ कस्तो छ मनमा एकदमै उत्सुकता लागिरहेको थियो। अब यहाँ आउँदा चाहिँ यस्तो राम्रो, अब सब आउँदाखेरि सबैलाई देख्दाखेरि अब यत्रो 108 धाराहरू बगेको देख्दा, अनि तपाईँको यत्रो कलशहरू पुजेको देख्दा, अनि यत्रो मेलाहरू सबै देख्दा हाम्रो मन साह्रै आनन्दित लागेको छ। हामीलाई एकदमै रमाइलो लाग्छ। अनि महोत्सव जे होस् राम्रो, धर्मोत्सव राम्रो बनेको छ। जहाँ कहीँदेखि आउनुभएको छ उहाँहरू पनि धेरै आनन्दित भएर जानुभएको छ। यहाँबाट हामीलाई पनि रमाइलो लागेको छ। अब आउने भक्तजनहरूलाई चाहिँ नछुटाउनु होला। यो धर्मोत्सव चाहिँ उत्तर गण्डकी महामेला तथा दामोदर धर्मोत्सव 2082 को यहाँहरूलाई चाहिँ हार्दिक स्वागत छ। नछुटाउनु होला, यहाँहरू जसरी पनि आउनु होला। छुटाउनु भयो भने चाहिँ अवश्य पछुताउनु हुनेछ।
अरू केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अरू त अब आम सबै भजनमा झुमौँ, नाचौँ, रमाइलो गरौँ है, अनि यति नै भन्न चाहेँ।
मेरो नाम उमाकान्त ढकाल, अद्वैत ज्ञानमार्ग नेपाल शुक्लागण्डकी केन्द्रको सचिव। हामी तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिकाबाट यहाँ आएका हौँ। हामी 70 जना जति, 74 जनाको हाम्रो ग्रुप छ। यहाँ हामीसँग आदरणीय अद्वैत ज्ञानमार्ग नेपालका अध्यक्षज्यू हुनुहुन्छ। संरक्षकज्यूको सल्लाहमा हामी यहाँ आएका हौँ र हामीलाई यो रमाइलो लागेको छ। आफ्नो पुण्य मुक्तिको लागि सबैलाई यहाँ महाराजहरूले जुन हामीलाई यो बाटो देखाउनु भयो, त्यसको लागि हामी धेरै धेरै खुसी छौँ।
खुसी छौँ, सबैको कल्याण होस्, कल्याण होस्।
कल्याण होस्, विश्वकै कल्याण होस्, व्यक्ति समूहकै कल्याण होस्।